साथीहरू, तीजको दर खानको लागि म विभिन्न परिकारहरू पकाएकी छु। साथीहरू, म 2 लिटर जति दुध लिएकी छु। यति जति म चामल भिजाएकी छु। दुध उम्लिसक्यो। अब म यसमा चामल एड गर्दैछु। एकछिन म चलाइदिन्छु। साथीहरू, खीर पनि पाक्न लाग्यो। म यसमा एक बिर्को जति चिनी एड गरेँ। मसल्लाको रूपमा म यति जति नरिवल, सुकमेल, मरिच लिएकी छु। सबै म ग्राइन्डर जारमा राखेर एकछिन पिस्छु। ल साथीहरू, मसला पनि तयार भइसक्यो। अब म खीरमा एड गर्छु। खीर रेडी भइसक्यो साथीहरू। साथीहरू, आलु काँक्रोको अचार बनाउन गइरहेकी छु। यति जति आलु लिएकी छु। अब काँक्रो काट्छु मसिनो मसिनो। आलुलाई पनि सानो सानो टुक्रामा काटे। आलु र काँक्रो एक ठाउँमा राखे अनि दुईवटा हरियो खुर्सानी पनि काटे। साथीहरू, प्यान तातिसक्यो। अब म यसमा तोरीको तेल एड गर्छु। त्यसपछि म थोरै मेथी फुराउँछु। हरियो खुर्सानी हाले अनि त्यसपछि चाना, बेसार, अब सबैलाई म एकछिन चलाउँछु। त्यसपछि म माथिबाट हरियो धनियाँको पात राखेर चलाउँछु। कागती लिएकी छु। सबैको रस कचौरामा निचोर्छु। कागतीको रस हाल्छु। यो चाना भुटेको नुन, त्यसपछि म यति जति तिलको छोप सबै राखेर यसलाई मिक्स गर्छु। ल साथीहरू, अब अचार पनि रेडी भइसक्यो। अब म आलु, पनिर अनि काउलीको तरकारी पकाउँदैछु। सबभन्दा पहिला म पनिर फ्राई गर्दैछु। त्यसपछि म काउली फ्राई गर्छु। तातेको तेलमा तेजपात एड गरे, जिरा, पाँच फोरन, हरियो खुर्सानी, प्याजलाई म एकछिन पकाउँछु। प्याज पनि ब्राउन भइसक्यो। त्यसपछि म टमाटर एड गर्छु। टमाटरलाई पनि एकछिन पकाउँछु। अदुवा लसुनको पेस्ट, नुन सबैलाई अब म मजाले पकाउँछु। ल साथी, हेर्नुहोस्, पाकिसक्यो। त्यसपछि म चना, आलु एड गरेँ। सबैलाई म एकछिन चलाउँछु। बेसार पनि हालेँ, धनियाँको धुलो, जिराको धुलो, रातो खुर्सानीको धुलो सबैलाई एकछिन चलाउँछु। त्यसपछि म काउली, पनिर सबै एड गरेँ। अब सबैलाई म मिक्स गरेर त्यसपछि म पानी हालेँ। अब म प्लेटले एकछिन छोपेर पकाउँछु। ल साथीहरू, तरकारी पनि रेडी भइसक्यो। माथिबाट म धनियाँको पात छर्दैछु। ल हेर्नु साथीहरू, तरकारीलाई म अर्को भाँडोमा खनाउँदैछु। अब साथीहरू, म मटन पकाउन गइरहेकी छु। कुकर तातिसक्यो। त्यसमा म तेल एड गरेँ। सुकमेल, ल्वाङ, तेजपात, रातो खुर्सानी, जिरा सबै हालेँ। अब म प्याज एड गर्छु। प्याजलाई म एकछिन ब्राउन हुने गरी पकाउँछु। अब म यसमा टमाटर एड गर्छु। टमाटरलाई पनि एकछिन पकाउँछु। अब म मटन एड गर्दैछु। मटनलाई पनि म एकछिन पकाउँछु। एकछिन चलाएर म यसलाई बिर्कोले छोपिदिन्छु। मटनमा म अब अदुवा लसुनको पेस्ट हालेँ। अदुवा लसुनको पेस्ट पनि मिक्स गरेर ल साथीहरू, एकछिन बिर्को छोपेर म पकाउँछु। पाकिसकेछ अलिअलि। अब म यसमा मसला एड गर्दैछु। चम्चा धनियाँको धुलो, एक चम्चा खुर्सानीको धुलो, थोरै बेसार, स्वाद अनुसारको नुन, जिराको धुलो सबैलाई म मिक्स गर्छु। एकछिन म मसलालाई पनि पकाउँछु। मसला पनि पाकिसक्यो। अब म यसमा थोरै पानी हालेर फेरि मसला पकाउँदैछु। आवश्यकता अनुसारको म रस हाल्दैछु। त्यसपछि म बिर्को लाएर 4 सिटी जति लाउँछु। अब मटन पनि रेडी भइसक्यो। यसमा म अब हरियो धनियाँको पात माथिबाट हाल्दैछु। ल साथीहरू, रेडी भइसक्यो। अब म सुजीको पुरी पकाउँदैछु। यति जति म सुजी लिएँ।
अनि मन तातो पानी राखेँ त्यसमा। अब यसलाई म एकछिन छोडेर म मुस्छु। ल साथीहरू, म थोरै थोरै पिठो लिएर अब म बेल्छु। एउटा एउटा गरी बेलेर म फ्राई प्यानमा एउटा एउटा गरी पुरी छान्छु। ल साथीहरू, हेर्नु, सुजीको पुरी पनि रेडी भइसक्यो। अब म सबैलाई डाइनिङ टेबलमा हालेर सर्भ गर्न गइरहेकी छु। ल साथीहरू, हेर्नु, सबै परिकारहरू रेडी भइसक्यो। म डाइनिङ टेबलमा हालिसकेँ। मटन, आलु काँक्रो अनि चानाको अचार, आलु काँक्रोको अचार, काँक्रो, सुजीको पुरी, पनिर आलु अनि काउलीको तरकारी, दहीको खिर, चामलको प्लेन राइस। तपाईहरूलाई आज मेरो यो दरको परिकारहरू पक्कै मन पर्यो होला। चलबाट आइसक्रिम, कोक।